सम्पूर्ण देशभरिका लामो तथा मध्यम र उपत्यका लगायत देशभरि सबै सार्वजनिक सवारी साधनका चालक सहचालकलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले बनाएको नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको केन्द्रीय अध्यक्ष आज राष्ट्रिय बस पार्कमा आएर मेची महाकाली सबैलाई पुग्ने गरी कुरा म के अनुरोध गर्न चाहन्छु भने, यो पालना सरकारले भन्दा पनि यो हाम्रो लागि गरेको हो भनेर तपाईँहरूले पहिला हाम्रो लागि हो भनेर चाहिँ सोचिदिनु पर्यो। यो निर्देशन होइन, यो हाम्रै लागि हो। हाम्रा गाडी स्वाट्ट बगाए लगे खोलामा के के भए होइन, यता बिपी राजमार्गका विभिन्न सुनकोशी नदी धेरै अनकन्टा ठाउँमा बगेका छन्, यहीँ काठमाडौँ उपत्यकाका विभिन्न चाहिँ नदीहरूले बगाएको छ। त्यस कारणले यो बेलैमा भएको कारणले बेलैमा सूचना प्रवाहको अत्यन्त आज यो उद्घाटन चाहिँ यो डेस्क जो राखेको छ होइन, यो डेस्क चाहिँ राष्ट्रिय बस पार्कमा किन राखेको भन्दा हजारौँ हजार यात्रुहरू सवारी साधन यस ठाउँबाट आवत जावत हुने भएको हुनाले यो डेस्क यहाँ गरेको छ। त्यसै गरी कलङ्कीमा गरिएको छ, नागढुङ्गामा गरेको छ, बल्खुमा गरिँदैछ, त्यस कोटेश्वर र चाहिँ के भन्छ साँगामा गर्दैछ, यी विभिन्न ठाउँमा गर्दैछ, मेची महाकाली गर्दैछ। यो अभियान हो। यो अभियानमा अधिकतम कमभन्दा कम क्षतिबाट यसपटकको विपद व्यवस्थापनमा तपाईँ हामी सबैको सहकार्य छ है भन्ने किसिमको सन्देश र हाम्रो लागि हो, यति कुरा भने। अब अर्को कुरा के भन्छ भने अब नयाँ काम गर्नै पर्छ। सरोज सिटौला तपाईँहरूकोले बनाएको यातायात क्षेत्रमा म जीवनै यसमा अर्पण गरेको मान्छे, तपाईँहरूले देख्नु भएको छ मेरो चेहरा, सबै चेहरा देशभरि बोल्दा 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 गरेको। अब बोल्ने अब केही समयपछि पदस्थापना हुँदैछ, तपाईँहरूलाई थाहा छ। बोल्ने भन्दा पनि बेसी काम गर्ने तरिकाबाट नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ पनि सिङ्गो देशको यातायात व्यवसायी कार्य समितिलाई लिएर हामी अगाडि बढ्दैछौँ। बोल्ने भन्दा काम गरेर केही कुरा देखाउँदैछौँ, देखाउने क्रममा जाँदैछौँ। त्यस कारणले आज यो जुन ढङ्गबाट सुरुवात भएको छ, लगेजहरू हाम्रा सबै हराए। कहिले ढल्केबरमा झोला हालेको थियो, काँकरभिट्टा दुधे पुग्दाखेरि झोलै छैन। कहिले यहाँबाट चाहिँ मलेखुबाट सामान हालेको थियो, अनि कोलपुरमा गएर सामान खोजे छैन सामान भनेको छ, कहिले सामान भएर पनि छैन भनेको छ, कहिले भएर पनि हराएको छ। त्यस कारणले यो आज साँच्चै राम्रो काम भएको कुरा तपाईँहरूले अन्तरात्मादेखि लिनुपर्छ र यो पूर्ण रूपले कार्यान्वयन गर्नको लागि तपाईँहरू अग्रसर अगाडि हुनुपर्छ। यो आदेश होइन, यो हाम्रो लागि हो। अब सामान हराउँदैन, कसले गाँजा हालिदियो गाडीमा, कसले लापसे हालिदियो, चिने बोर्डरबाट चिने त्यो चाहिँ के भन्छ जडीबुटी हालिदिएको हुन्छ, अनि हाम्रो गाडी फस्नुपर्ने, झोलामा गाँजा हालिदिएको हुन्छ, ढ्याक्क ल्याएर डिक्कीमा हालिदिन्छ, त्यो गाँजा बेच्ने मान्छे कहाँ पुगेको हुन्छ, भरे सवारी र सवारीको धनी अनि त्यसको चालक सहचालक गरेर पुलिस कस्टडीमा बस्नुपर्छ। यस कारणले पनि यो अत्यन्त महत्त्वपूर्ण छ, अनिवार्य रूपले लागू गर्न म विशेष निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यो कसैको आदेश होइन, यो हाम्रो लागि आएको कुरा हो। मैले भनेको कुरा तपाईँहरूले ट्याक्क मानिदिनु भयो भने मेरो यातायात व्यवसायको नेताले भनेको कुरा भयो भन्न तपाईँहरूलाई पनि मजा आउँछ। मजदुर ट्रेड युनियनको नेताले बोलिदिएको कुरा मानिदियो भने उहाँले भनेको कुरा मानिदिनु भयो भनेर तपाईँहरूले पनि सम्मान पाउनुहुन्छ। होइन भरे हामीले भनेको नमान्ने अनि ट्राफिकले बाटोमा छेकेर गाडी यता हुल्दियो, यो कुरा नभएर यो झोलाको ट्याग राखिएन भनेर चाहिँ हामी कहाँमा अब नआउनु होला। संयुक्त रूपमा सरकारसँग गरेको सहकार्य राम्रो काममा अब सरोज सिटौलाले ल्याङ्गी फ्याङ्गी तरिकाले कुन सरकार आउँछ कुन सरकार जान्छ होइन, सरकार जो हुन्छ सरकारसँग हामीले काम गर्नुपर्ने हुन्छ। सरकारले गरेका राम्रा कुराहरूलाई हामीले पहिले एक स्टेप अगाडि गएर कार्यान्वयन गर्छौँ। यो मेरो प्रतिबद्धता हो, यो देशको प्रतिबद्धता हो। यदि साँच्चै राम्रो यातायात अगाडि लाने हो भने अब पछाडि फर्किने समय हामीलाई छैन, यो कुरा राखेँ। अब रह्यो, मैले तपाईँहरूलाई आज यो कार्यक्रम मार्फत भन्नै पर्छ, जिपिआर सिस्टम र अनलाइन टिकेटिङ र क्यासलेसको कुरा जो उठेको थियो, यो कुरामा अब तपाईँहरू दायाँ बायाँ नगरिकन, यो पनि हाम्रो लागि हो। एउटा गाडीले मोटरसाइकलले ड्याममा आएर हानिदिन्छ, ट्रकले आएर ड्याङ्ग हानिदिन्छ, कहाँको कारले आएर हानिदिन्छ, कसको गाडीले हानिदिन्छ, अनि बजारमा गयो स्कुटरले ब्ल्याङ्ग हानिदिएको हुन्छ, अनि त्यहाँ आफू आफू कुरा गरेर यसले पो गराउला कि यसले पो गराउला कि, त्यहाँ गाउँको मान्छेले पनि के भन्छ भने मोटरसाइकलले गएर मापसे गरेर ब्ल्याङ्ग गाडी हानिदिएको हुन्छ, गाउँका मान्छेले ठुलो गाडीमा लगेर ड्याङ्ग लाग्यो भनेर हाम्रै गाडी ट्रक होस् कि यात्रुवाहक होस् कि माइको होस् कि ट्याक्सी होस् कि लगेर तुरुन्तै लगेर थुनिदिइहाल्छ, राखिदिइहाल्छ। त्यस कारणले यसको अन्त्य हुनको लागि पनि, यसको दुधको दुध भन्थे नि पहिला, पानीको पानी छुट्याउनको लागि पनि हो। यो कसैको व्यापार यताउति नेगेटिभ कुरा नसोच्नु होला। अब यो राख्नुपर्छ। 1 करोडको हामी गाडी किन्दैछौँ, 1.5 करोडको हामी गाडी किन्दैछौँ, 60 लाखको ट्याक्सी किन्छौँ, 50 लाखको ट्याक्सी किन्छौँ, माइको किन्छौँ, यो अनिवार्य रूपमा राखिनु पर्यो, यो राख्नुपर्छ। यसको ऐनमै म अनुरोध गर्न चाहन्छु एआइजी साहब मार्फत, डिआइजी साहब मार्फत, ट्राफिक प्रहरी मार्फत नीति निर्माण गर्ने ठाउँमा हजुरहरू हामी छौँ। त्यस कारणले यसमा ऐनमै व्यवस्था हुने गरी अनिवार्य जिपिआर सिस्टम आज चाहिँ 2000 रुपियाँ भाडा छ, 1000मा बोक्नु परेको छ। यदि अनलाइन टिकटिङबाट गरियो भने जस्ताको तस्तै पैसा आउँछ। र तपाईँ मजदुर चालक सहचालकलाई अनुरोध गर्न चाहन्छु, मजदुर ट्रेड युनियनका सबै साथीहरू, अखिल के भन्छ नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घ र अखिल नेपाल हामी सँगै हिँडेका छौँ। सामाजिक सुरक्षा लगायतको कुराहरूमा हामी सरकारसँग घनीभूत रूपबाट अगाडि बढ्दैछौँ। हिजै मात्र विभागमा बैठक थियो, यो कार्यान्वयन गर्ने कुरामा हामी जानेछौँ। तपाईँहरूले अब चोरहरू, पाकेटमारहरू, ल बल्खुमा पाकेट मार्यो, स्वयम्भूमा पाकेट मार्यो, उहाँ चाहिँ चाबेलमा पाकेट मार्यो, यो पाकेटमारको खोजी पनि अब गर्न म भ्याउँदिनँ के, हामी भ्याउँदैनौँ। त्यही सिसी क्यामेराले तपाईँहरूको को चोर हो, को पाकेटमार हो भन्ने कुराको प्रत्यक्ष निगरानी हुन्छ र त्यो निगरानी अनुसार काम गर्छ। यस मानेमा पनि तपाईँहरूले जोरदार तालीका साथ स्वागत गर्नुहोस् यो कामको लागि। राम्रो कामको अब हामीले के भन्छ अब प्रशंसा गरेर जानुपर्छ। कता कता एङ्गल लगेर अब कुन सिसी क्यामेरा बेच्न लाग्यो, कुन व्यापारीलाई पोस्न लाग्यो भन्ने कुराको राति सुत्दा पनि त्यही, उठ्दा पनि त्यही, त्यो नेगेटिभ कुराहरू हटाइदिनुपर्छ। तर कार्यविधि स्पष्ट रूपमा कार्यविधि आओस् भन्ने म नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु। पर्मिट बनाउँदा, जाँचपास गर्दा जसरी जाँचपास अनिवार्य गरिन्छ, पर्मिट बनाउँदा पनि अनिवार्य त्यो जिपिएस सिस्टमहरू छ कि छैन त्यो कुरालाई मैले अनुरोध गरेँ। अब अर्को कुरा, यो राष्ट्रिय बस पार्क हो, म अनुरोध गर्न चाहन्छु, अझै पनि धेरै राम्रो भएको छ। मैले एआइजी साहबलाई म विशेष धन्यवाद दिन चाहन्छु, एसएसपी साहबलाई धन्यवाद दिन चाहन्छु, ट्राफिक एसएसपी नवराज र उहाँको टिमलाई म चाहिँ नवराज साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। यत्र तत्र छरिएर जथाभावी ढङ्गबाट पार्किङ गरिएका सवारी साधनलाई पनि व्यवस्थित र मर्यादित पार्नको लागि राष्ट्रिय बस पार्क गोङ्गोबुमा चाहिँ राष्ट्रिय बस पार्क गोङ्गोबु हो भनेर सरकारले चाहिँ घोषणा गरेको छ। भोलि आवश्यकता पर्व कहाँ कहाँ बन्छ त्यो आफ्नो ठाउँमा हो। यताउति बाटो सडकमा राखेर जथाभावी ढङ्गबाट गाडीहरू जो राखिएको छ त्यसलाई व्यवस्थापन गर्न कसैको बहसको कुरा होइन। राष्ट्रिय बस पार्कबाट गाडी छुट्ने, पुगेन भने अन्त गर्ने, पार्किङ गर्ने, व्यवस्थापन गर्ने, गाडी बाहिर राख्ने, अहिले बाहिर दायाँ बायाँका गाडीहरू पनि भित्र राखेर गर्ने काम गरेको छ। ट्राफिक प्रहरी, नेपाल प्रहरी, यो हाम्रो काम पनि हो। सबैलाई धन्यवाद दिन चाहन्छु र यहाँको व्यवस्थापनलाई म के अनुरोध गर्न चाहन्छु भने काउन्टर व्यवस्थापन, पार्किङ व्यवस्थापन, सबै व्यवस्थापन चाहिँ गर्नको लागि यहाँको लोसे बहुद्देश्य प्रणाली यहाँको व्यवस्थापनलाई पनि अनुरोध गर्न चाहन्छु। हिजोभन्दा सुधारिएको छ। बाहिर यसो पुलमाथि बसेर के पो भयो कि यसो पो भयो कि भनेर अनुमान गरेको भरमा, अनुमानको भरमा कुरा नबोलिकन राम्रोलाई राम्रो, नराम्रोलाई सुझाव दिँदै अब सहकार्य गरेर जानुपर्ने अवस्था छ। यो कुराको पनि मैले निवेदन गरेँ र महानगरपालिकाका चाहिँ प्रमुख यहाँका महानगरपालिकाका एसपी साहब लगायत सबै टिमलाई धन्यवाद दिन चाहन्छु। यो राष्ट्रिय रूपमा, देशव्यापी रूपमा सबै बस पार्कबाट मात्रै सवारी साधन अब चल्नुपर्छ। म सञ्चार माध्यमलाई अनुरोध गर्न चाहन्छु, बिर्तामोडको बस पार्कबाट गाडी चल्नुपर्छ, पोखराको बस पार्कबाट गाडी चल्नुपर्छ, धनगढी र बुटवल र चाहिँ अर्घाखाँचीको बस पार्कबाट गाडी चल्नुपर्छ। बाटामा राखिदिने, जहाँ पायो त्यो हुँदैन। अब ठाउँ ठाउँमा बस पार्कहरू देशभरि बनेका छन्। इटरीको बस पार्कबाट गाडी चल्नु पर्यो, महेन्द्रनगर र पोखराको र बुटवलको बागलुङको बस पार्कबाट गाडी चल्नु पर्यो। बाटामा राख्ने अनि जहाँ पायो त्यहीँ मान्छेलाई सजिलो बाटोमा गाडी हुँदैन। यात्रु पनि अलिकति अब हिँड्नुपर्छ। काठमाडौँ उपत्यकामा विभिन्न ठाउँमा संरचना बन्नुपर्छ। यात्रु चालकले चाहिँ बाटो रिङ रोडमा पेट लाग्यो भने खोइ शौचालयको व्यवस्था हुनुपर्छ। त्यस कारणले यहाँ विभिन्न स्टोपेजहरू ठाउँ ठाउँमा हामीले त हाम्रो त के छ भने पेसेन्जरले गाडी रुङ्ने भन्दा नि गाडीले पेसेन्जर रुङ्ने विषयको अन्त्य हुनुपर्छ। अब गाडी टाइममा हिँड्नुपर्छ, टाइममा अगाडि हिँड्यो भने त्यो वातावरण हामी गर्दैछौँ सरकारसँग। यत्रतत्र सर्वत्र रूपमा गाडीको चाहिँ जुन डम्पिङ साइट भएको छ, त्यस कारणले हिजो मात्रै नेपाल सरकारले चाहिँ सबै गाडीहरू अहिले इन्ट्री गर्नको लागि बन्द गरेको छ। यसको सूक्ष्म के गर्न खोजेको भन्ने विषयमा आजै पनि म मन्त्रीज्यूसँग आज हामी बुझ्छौँ, विभागसँग बुझ्छौँ। त्यस कारणले हामी सकारात्मक सोचका साथ अगाडि जाउँ। यो अहिलेको विपद यो को समयमा मौसम के भन्छ यो सडक र सवारी लक्षित मनसुन बीच के अरे विषयमा गरेको जुन अभियान छ, यो अभियानमा सम्पूर्ण मेरा चालक सहचालक साथीहरूलाई अनुरोध गर्न चाहन्छु, भनेको ठाउँमा मात्रै तपाईँहरूलाई सबै ठाउँमा अब म्यासेज आउँछ, त्यो म्यासेजको व्यवस्थापन गर्दैछ। त्यस कारणले के भन्छ भने हामीले अस्ति सिंहदरबारमा अस्तिको दिन मैले बैठकमा के पनि भनेको छु भने यदि मुगलिन बजारमा अथवा नारायणघाट बजारमा पहिल्यै त्यो सूचना प्रवाह भयो भने या बिपी राजमार्ग चरीकोटमा कुनै बजारमै पहिला सूचना भयो भने अनकन्टा ठाउँमा चाहिँ गाडी रोक्नु पर्दैन भन्ने कुराहरू गरेका छौँ। यो सूचना अब हुन्छ। र एउटा कुरा चाहिँ मौसमविदलाई म विशेष धन्यवाद दिन चाहन्छु। मौसमविदले जे सूचना ल्यायो अहिले त्यो पुगेको छ, त्यस कारणले यसलाई हामीले मानेर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु। अन्त्यमा एउटा टिप्स के दिन चाहन्छु भने खाना, होटेलको खानाको हामीलाई ठुलो चार्ज लागेको छ।
नौ विषयबाट मुगलिनसम्मका होटेल, रामनगरका होटेल, यता के भन्छ बिपी राजमार्ग हुँदैका ठाउँ ठाउँका होटेल र उताबाट फर्किँदा जुन जुन ठाउँमा के भन्छ बुटोलमा बाह्र के भन्छ गोरुसिंहेमा भयो, कोहलपुरमा भयो, इटरीमा भयो, लाहानमा भयो, खानाको होटेलमा परिवर्तन अब हुनैपर्छ। यो अनुगमन राज्यले गरिदिनै पर्छ। एउटै होटेल बनाइदिने अनि भयभरका 40वटा गाडी एक ठाउँ थुपार्ने, चालक सहचालकले दुई चार पैसाको लोभ नगरिकन अब विशुद्ध रूपको खाना, हाइजेनिक खाना यात्रुलाई खुवाउनै पर्छ। तपाईँहरूले फोहोर मैला शौचालय राम्रो दिनै पर्छ। अब हामीले नदिई हुँदैन। अब अनि ट्राफिकले पुलिसले अनुगमन गरिदिने यो हुँदैन। क्वालिटीका होटेल राखिदिनुहोस्। तपाईँ होटेल व्यवसायलाई म अनुरोध गर्न चाहन्छु, हाइवेमा देशका विभिन्न खाजा खुवाउँदा राम्रो गरिदिनुहोस्। अनि मान्छे हुल्दिने अनि भित्र गएर एकतिर चालक बस्यो भने चालकलाई राम्रो खाना दियो, हामीलाई त बासी खाना दियो भन्न व्यापक गुनासो आएको छ। नो कम्प्रोमाइज, होटेल राम्रो बनाउन, हाइजेनिक खाना खुवाउन, चार्जिङ स्टेसन राख्न, पूर्वाधारको तयारी गर्न अब यो काममा जानुपर्छ। यति कुरा भने वर्कसपको कुरा उठाएको छु मैले। म सञ्चार माध्यममा अनुरोध गर्न चाहन्छु, भारतीय बोर्डर खुल्ला बोर्डर छ, डुप्लिकेट मोटर पार्ट्स व्यापक डुप्लिकेट मोटर पार्ट्स नेपालमा आएका छन्। डुप्लिकेट मोटरसाइकलको पनि अब अनुगमन हुनुपर्छ। मोटर पार्ट्स डुप्लिकेट आएर पनि दुर्घटना भएका छन्। अनि वर्कसप यसो बाटामा राखो, चारवटा टायर राखो, तिनवटा त्यो के भन्छ रेन्चर राखो, त्यो वर्कसप भइहाल्यो। वर्कसपको अब मापदण्ड अनिवार्य रूपले चाँडोभन्दा चाँडो सरकारले वर्कसपको मापदण्ड ल्याउनुपर्छ। यति कुरा राखेँ। दुर्घटना न्यूनीकरण गरेर दुनियाँका छोराछोरी बचाउने काममा अब हामी लाग्नुपर्छ। राम्रा चालकको अब सम्मान हुन्छ। सरकारबाट सम्मान गराउनको लागि सरोज सिटौला महासङ्घ र मजदुर ट्रेड युनियनले र सरकारले भरपुर प्रयास गर्दैछौँ। हरेक यस्ता कार्यक्रममा तपाईँहरूलाई राम्रो काम गर्नेलाई सम्मान गरेका छौँ। नराम्रो काम गर्नेहरू अब घरमा बस्नुहोस्। लापसे र मापसेमा कुनै चालकले सवारी चलाउँदा यदि खाइदिनु भयो भने कुनै हालतले कम्प्रोमाइज हुँदैन। चालकले, यात्रु लिएर हिँड्ने चालकले लापसे र मापसे राति 12 बजीसम्म मापसे गर्ने अनि बिहान गनाउँदै 4 बजेको गाडी लिएर मुख गनाएर ठ्वास्स परेर नहिँड्नु होला। यो फोन मलाई नगर्नु होला। अब यस्तो फोन लगेर हिजो बेलुका खाएको थियो, लगेर ट्राफिकले पुलिसले लगेर थुनेछ भन्न मलाई फोन पनि नगर्नु होला। अब बकाइदा रूपले अब हामी अलिक फरक जानु छ। खानुहोस्, ठाउँमा खानुहोस्, खानुहोस्, ठाउँमा सुत्नुहोस्, राम्रो सुत्नुहोस्, निन्द्रा पुर्याउनुहोस्। गाडी ठक्क हेटौँडा आउँछ, रातभरि तास खेल्ने, रातभरि पोट खेल्ने, बिहान घर जाँदा 1 रुपियाँ पनि छैन, भत्ता पनि छैन। अब स्ट्रङली राख्नुपर्छ। तपाईँले परिवारको चाहिँ छोराछोरीको शिक्षाको लागि अगाडि बढ्नको लागि तपाईँ चालक सहचालक अगाडि बढ्नुहोस्। जीवनभर लागेको सरोज सिटौला नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको सिङ्गो देशको यातायात व्यवसायको अध्यक्षको रूपमा आएको छ। अध्यक्ष अत्यन्त फ्लेक्सिबल पनि छ, अध्यक्ष कडा पनि छ, महासङ्घ कडा छ। यो कुरा म भन्दै बिदा हुन्छु। हस्त नमस्कार।